रासोपाको नेता हो बालेन।
कहिले त बालेनजी कहिले आउने यहाँ घण्टीघर?
अब बालेन आउनुहुन्छ, हामी स्वागत गर्न तयार छौँ। उहाँ रासोपाको नेता भइसक्नुभयो, एकदम मेरो नेता एकदम रासोपा।
भइसक्नुभयो, तपाईँहरूको नेता बालेन शाह भइसक्नुभयो। अब कहिले राजीनामा कहिले दिने मेयरबाट? अब त्यो पनि दिनु पर्ला नि फेरि प्रक्रिया।
त्यो त अब प्राविधिक कुराहरू, प्रक्रियाका कुराहरू, नीति विधिका कुराहरू, तिथिका कुरा उहाँले सबै पुऱ्याउनु पर्ला। ह्यान्डओभर गर्नलाई पनि केही कुराहरू बाँकी होला, के के कुरा होला। अब यो कार्यकारी भूमिकाको धेरै कुरा हुन्छ नि, त्यो गर्ने त्यो प्रक्रिया सुरु भएको छ। त्यो गरेर लगभग 2 हप्ताभित्र लगभग उहाँ मेरो विचारमा यहाँको नेता भएर हामी घन्टी बाज लगाएर उहाँलाई लिएर हिँड्छौँ पक्कै पनि।
यहाँ घन्टी ड्याङ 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 बजाउन आइपुग्नुहुन्छ, टिङ टिङ टिङ।
बजार बजार पक्का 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 पक्का
अब के लाग्छ तपाईँलाई कति सिट ल्याउला त? अब बालेनजी आइसक्नु भएको छ, अरू नयाँ वैकल्पिक शक्तिहरूलाई पनि तपाईँहरू आह्वान गरिरहनु भएको छ होइन? रविजीले पनि ढाड भाँचिने गरी होइन, ढाडको एक्सर्साइज हुने गरी नै झुक्नु भएको छ, किन कहिलेकाहीँ एक्सर्साइज गरेर पनि झुक्नुपर्छ नि त बलियो जिउ बनाउनको लागि।
सुन्नु भएको छ।
के लाग्छ अब 21 गते फागुनको निर्वाचनमा घन्टीले कति सिट ल्याउला? एब्सोल्युट मेजोरिटी ल्याउला कि 2/3 ल्याउला कि पहिलो दल होला कि के छ एक्सपेक्टेसन भन्नुहोस् त?
म यसमा अलिकति फेरि यसलाई जोडिहालेँ हजुरको रविजी सभापति, हाम्रो सभापतिको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीको रवि सभापतिले 2080 सालमै जुन सरकारमा जाँदा, अहिले भएका दलहरूको नेतृत्वमा सरकारमा जाँदा पनि उहाँहरूले गरेको सम्झौताहरू नमानेरै उहाँ एउटा कारागारमा जानु परेको प्रतिशोधपूर्ण भएको हो। दोस्रो कुरा, उहाँलाई किस्तीमा दिएको प्रधानमन्त्री पनि खाइदिनँ भनेर उहाँले छोडेको कारणले पनि उहाँ प्रतिशोध भएको छ।
दोस्रो पटक छोड्नुभयो
दोस्रो पटक छोड्नु पर्ने पहिला नेपाली काङ्ग्रेसले, तत्कालीन नेपाली काङ्ग्रेसले बरु प्रधानमन्त्री खानुहोस् भन्दा नि उहाँले जनताको सम्झौताको प्रधानमन्त्री खान्न भन्नुभएको हो नि त, सम्झौताको गृहमन्त्री बस्दिनँ भन्नुभएको नि। जतिसम्म कर्म गर्छु, जे उद्देश्यले राष्ट्रसभा स्थापित गरेको हो त्यो स्थापित गर्नको लागि त्यही कर्म मेरो मन्त्रालय गर्न पाउँछु भने खुल्ला भएर मन्त्री खान्छु भन्नुभएको कारणले गर्दा ती सबै कुरा आम जनताले बुझेका छन् र उहाँले 5 महिनामा दिनुभएको डेलिभरी पनि थाहा भइसकेको कारणले गर्दा अब राजनीति गर्ने के को लागि, नेता बन्न, मन्त्री बन्न, प्रधानमन्त्री बन्न हो। तथापि राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेको त्याग तपस्या आम जनताले बुझ्नुपर्छ। बुझ्नु भएको छैन भने तपाईँको मिडिया अझै बुझ्नुहुन्छ, फेरि बुझ्दै जानुहुन्छ। तर बुझ्नु पनि के छ भएको छ भने उहाँले हिजो पनि प्रधानमन्त्री त्याग्नुभयो, देशको लागि जनताको लागि काम गर्न पाइँदैन भने आज पनि राष्ट्रिय स्वतन्त्र पार्टीको लगभग लगभग बहुमत आउने पक्का राष्ट्र देशैभरि राष्ट्रमय भइसकेको छ। एउटा एक कारणले मार्ग प्रशस्त सभापति पनि अझ आफ्नो कानुनी पढाउने केही एउटा राहत मिलेर बाहिर आइसक्नु भएको छ।
भनेको मार्ग प्रशस्त गरिदिनु भयो।
तथापि देशमा आम जनता रवि लामिछानेलाई कसरी भेटौँ, कसरी भोट हालौँ भन्ने भइसकेका अवस्थामा पनि आफ्नो रासोपाले भोलि बहुमत ल्याएर प्रधानमन्त्री आफ्नो हुन सुरक्षित प्रधानमन्त्री पनि अर्को साथीलाई दिन तयार हुनुभएको छ भने योभन्दा त्याग के खोज्ने, यहाँभन्दा त्याग कति। अब सभापतिले आजको देशमा आजको नेताहरू हेर्नुहोस्, हिजो 70 वर्षदेखिको स्थापित दलका नेताहरू हेर्नुहोस्, नयाँ नेताहरू हेर्नुहोस्, पदका लागि मोरी मटेका छन्, दुनियाँमा रहेछन्। एउटा सुरक्षित प्रधान आजको देश रासोपाको अहिले भएको नेतामध्ये प्रधानमन्त्री हुन पाउने त रविजी बाहेक अरू थिएन नि अहिले भएकोमा। त्यो पनि उहाँले आफ्नो पद प्रधानमन्त्री बरु बालनजीलाई दिन तयार छु भन्ने खालको सम्झौता आइसकेका कारणले गर्दा अब धेरै कुरा त्यही भएर निहुरिनु छ, निहुरिने यो ढाडै भाँच्यो भने त घोप्टै पर्ने गरेर के निहुरिनु, त्यो चाहिँ मिल्दैन।
अब के लाग्छ तपाईँलाई पहिलो स्टेज मैले तपाईँलाई जस्ट इमेजिन गराएको एउटा काल्पनिक कुरा हो, तर हुन त हुन्छ फेरि पनि। पहिलो रवि लामिछाने र बालेन शाह उभिने स्टेज चुनावी मञ्चमा आम जनताको सहभागिता कति होला, त्यो मञ्चमा कस्तो खालको परिस्थिति होला, कतिको कल्पना गर्नुभएको छ प्रदीपजी?
त्यसलाई अब म काठमाडौँ जिल्ला सभापति नाताले पनि पार्टीको अब सभापतिज्यूको अहिले हाम्रो निर्देशन आइसकेको छैन। बालेनजीको यहाँ इन्ट्री हुने कुरा त इन्ट्री उहाँ रासोपाको नेता भइसक्नु भएको छ। हाम्रो उपसभापति स्वर्णिम उहाँलेको पेजमा हेर्नुहोस्, रासोपाको नेता बालेनजीलाई स्वागत छ भनिसक्नु भएको छ होइन, लेखिसक्नु भएको छ भनेपछि अब यत्तिको भएपछि हामीले
त्यो लेखिसकेको छ होइन? काठमाडौँ जिल्लाका सभापति हुनुहुन्छ प्रदीप विष्ट हुनुहुन्छ, यहाँलाई मैले स्वागत गरेँ।
हस् धन्यवाद, नमस्कार।
तपाईँ काठमाडौँ जिल्लाको सभापति, हिजोको 7 बुँदे जुन हस्ताक्षर भयो बालेन शाह र तपाईँका पार्टी सभापतिको बिचमा, यसलाई कसरी लिनुभएको छ?
हजुर, यो एकदम आम नेपाली नागरिकले लामो समयदेखि यो एकीकरण होस् भन्ने चाहेको हो। आम काठमाडौँवासी मात्रै नभइकन देशमा विदेशमा रहनुभएको युवा शक्तिले चाहिँ नि रविजीको र बालेनजीको अब पुरा नयाँ शक्तिहरू मिल्नेमा नि त्यसमा नि विशेष गरी रविजी र बालेनजीको मिलन चाहिँ एकदम हुनु जरुरी छ। किनभने बालेनजीले पनि एउटा आफ्नो कार्यकारी भूमिकामा काम गरेर दिएर जनतालाई केही डेलिभरी दिएको र जनताले राहत महसुस गरेको, यता रविजीले पनि थोरै 5 महिना समय मात्रै पनि सरकारमा बसेर काम डेलिभरीको काम दिन सकेको यो पनि अनुभव आम जनताले बटुलेको र यी सबै कुरालाई बुझेर आम जनताले यो मिलनबिन्दु हुनैपर्छ, यसरी छुट्टै छुट्टै जानु हुँदैन र अरू पनि नयाँ शक्तिहरू सबै युनाइटेड भएर जानुपर्छ भन्दै गर्दा त्योभन्दा पहिलो सब प्रमुख कुरामा चाहिँ बालेन र रविको मिलनले गर्दा आज देश हाँसेको छ, देशै हाँसेको छ, आम नागरिक खुसी छन्। अब त्यस कारणले गर्दा यसलाई मैले त बहुत हाम्रो यो प्रयास थियो, यो प्रयास बिहान 4:15 बजे, आज बिहान 4:30 बजे यहाँहरूको सबैमा सार्वजनिक भयो। यसले गर्दा हामी साह्रै खुसी छौँ। यसलाई अझ जिम्मेवारी बढेको छ।
कुलमानजीहरू किन हटाउनु भएन? कुलमान घिसिङ, बालेन शाह र रवि लामिछानेको त्रिपक्षीय सम्झौता, त्रिपक्षीय हस्ताक्षर हुँदैछ भनेर मिडियामा पनि सारा आयो, तर कुलमानजी फाइनली फेरि हटाउनु भएन के?
अब वार्ता भएको पनि हो, काहीँ काहीँ वार्ता भएको यहाँहरूको न्युजले हामीले सबैले देखेको पनि हौँ। केही समय भनेपछि अनि त्यो बिचमा उहाँ एउटा दल पनि खोलिसक्नु भएको, फेरि बालेनजीको त खासै दल अहिले भइसकेको पनि नदेखेको र उहाँ दल पनि खोलिसक्नु भएको कारणले उहाँको पनि केही कुरा होलान्, तथापि उहाँ आउने जाने कुराको पाटो भन्दा पनि अहिले शक्तिहरू मिल्नुपर्छ। अब रासोपा एउटा देशको चौथो शक्ति छ। आज देशमा रासोपाकै हैसियत, रासोपाकै सबै कुरा खोज्न थाल्यो भने पनि त फेरि अलिकति नमुझ्ला। त्यो भनेर रासोपा घमण्ड बन्न खोज्न खोजेको होइन, तर रासोपा पनि भर्खरै जन्मिएको, तर पार्टी दल स्थापित भइसकेको र केही कर्महरू रासोपाले गरेको, सङ्गठनका कुराहरू, पार्टीका प्रणालीका कुराहरू, प्रणालीको विकासका कुराहरू, छनौटका विधिहरू र संसददेखि लिएर सरकारसम्म जाँदाखेरिको गरेका कर्महरू रासोपाले एउटा स्थापित जनतामा मन जितिसकेको कारणले त्यही मनमा बसेर, त्यही मनभित्र बसेर, त्यो जनताको आशाभित्र बसेर सँगै जाउँ। जानको लागि त आखिर लड्ने संसदै हो, हुने नेता नै हो, हुने मन्त्री नै हो, प्रधानमन्त्री नै हो, भोलि देशलाई राम्रै गर्ने हो भने त किन गाह्रो मान्नु छ र? त्यस कारणले बालेनजीले यो कुरालाई पक्कै पनि, बालेनजी एउटा युवा पनि हुनुहुन्छ, एउटा जेनजीको एउटा आशा भरोसाको केन्द्र नै हुनुहुन्छ। त्यो कारणले गर्दा, आएको कारणले गर्दा पहिलो बुँदाको निर्णयमा यहाँले देख्नुभयो कि रविजी र बालेनजीको पहिलो मुद्दा भनेको जेनजीको सम्बोधन गर्ने भएको छ। त्यस कारणले गर्दा यावत कुराहरू अरू मिल्दै गलान्, आउँदै जान्छन्, तर सर्वसर्वत 100% भन्ने संसारमा काहीँ पनि हुँदैन, त्यो चाहिँ ठिक छ।
कि रासोपा कि उज्यालो नेपाल, घन्टी कि बिजुलीको चिम भन्ने कुरामा त्यस्तो केही भएको हो छलफल? तपाईँलाई जानकारी छ?
नै त्यस्तो अब ठ्याक्कै त्यो भन्ने विषय त म वार्तामा त्यो छैन, त्यो नभएको कुरालाई भन्न, तर त्यो सोचमा अब आम नागरिकले, आम रासोपाका झन्डै 40-42 लाख जनताले रविजीमा प्रति विश्वास गरेर एउटा हस्ताक्षर पनि गर्नुभएको छ।
अन्त पार्टी सभापति हो नि त काठमाडौँ जिल्लाकै,
त्यसमाथि आम हामी 77 जिल्लामा 64 जिल्लामा त संयन्त्र बनाइसक्यौँ। आम साथीहरू पालिकाहरूमा नै आधा आधी पालिका भइसकेको छ, वडाहरू त्यस्तै भएको छ भने सबै संयन्त्रले अब सभापतिले कति कुरा त हिजो रविजीले एक्लै गर्नुभयो, एक्लै ल्याउनु भयो, पार्टीलाई यहाँसम्म बनाउनु भयो। अब रासोपा रविजीलाई उच्च सम्मानमा राखेर रासोपामा अब निहुरिनुहोस् तर ढाडै भाँचिने गरेर ननिहुनुहोस् है, तपाईँ रासोपा स्थापित निहुरिनुहोस् तर ढाड भाँचिने गरेर निहुरिनु पाइएन।
निहुरिने चाहिँ निहुरिने रविजीलाई।
अब जनताले रविजीलाई टेको त जनता छ नि त रविजीको, रविजी त अब एक्लै होइन, त्यही कारणले गर्दा त्यो टेको फुस्को नगर्नु होला भनेको उहाँलाई जनमत छ, त्यही अनुसार गर्नुभएको होला। त्यस कारणले गर्दा आउने साथीहरूलाई स्वागत छ, बस्ने साथीहरूलाई पनि स्वागत छ। हामी त रासोपा हिजो जन्मिँदा हिजो सुरु हुँदा पनि एक्लै, पछि बिचमा पनि अल भर्सेस रासोपा तयार छ भनेर बरु मन जित्न थाल्छौँ भनेर जनताको मन जित्न हिँडेका छौँ। त्यस कारणले गर्दा अब यो उज्यालो अँध्यारो कुरा नगरौँ, उज्यालो भइसकेको छ, अँध्यारोपछि उज्यालो आउने नै हो। तर घन्टी देशभरि घन्टीमय भएको छ, रासोपामय बनाएका छन्। यो मौकाको फाइदा सबैले लिएर देश यही मार्फत बसेर, यही सम्झालामा बसेर देश बनाए त के फरक पर्छ त?
अब बालेन शाहजीको रुम, कोठा, कुर्सी, टेबल तयार भयो कि भएन त यहाँ घण्टीघरमा?
एकदम उहाँलाई स्वागत छ, स्वागत छ, देशै हो, देशमै उहाँलाई स्वागत छ, सबै अहिले जहाँसुकै स्वागत छ उहाँलाई, किन भन्दैन? रासोपाको नेता हो बालेन।
कहिले त बालेनजी कहिले आउने यहाँ घण्टीघर?
अब बालेन आउनुहुन्छ, यो तपाईँले देख्नु भएको छ, तपाईँहरूकै मिडियाले राति 4:15 बजीसम्म रातभरि बसेर गर्नुभएको छ। अब थकाइ पनि लाग्ला, मान्छे पनि हो, केही कर्म उहाँको फेरि कार्यकारी भूमिका छ, महानगरप्रतिको जिम्मेवारी छ, डकुमेन्टेसन मिलाउनु पर्ला, त्यहाँको कुराहरू मिलाउनु पर्ला, राजनीतिक दलमा अहिले छिरेर गएर भोलि नै मिलाउनु पर्ने कुरा केही समय लाग्छ, तर उहाँलाई हामी स्वागत गर्न तयार छौँ। उहाँ रासोपाको नेता भइसक्नुभयो एकदम मेरो नेता एकदम रासोपा।
भइसक्नुभयो तपाईँहरूको नेता बालेन शाह भइसक्नुभयो। अब कहिले राजीनामा कहिले दिने मेयरबाट? अब त्यो पनि दिनु पर्ला नि फेरि प्रक्रिया।
त्यो त अब प्राविधिक कुराहरू, प्रक्रियाका कुराहरू, नीति विधिका कुराहरू, तिथिका कुरा उहाँले सबै पुऱ्याउनु पर्ला। ह्यान्डओभर गर्नलाई पनि केही कुराहरू बाँकी होलान्, के के कुरा होलान्। अब यो कार्यकारी भूमिकाको धेरै कुरा हुन्छ नि, त्यो गर्ने त्यो प्रक्रिया सुरु भएको छ। त्यो गरेर लगभग 2 हप्ताभित्र लगभग उहाँ मेरो विचारमा यहाँको नेता भएर हामी घन्टी बाज लगाएर उहाँलाई लिएर हिँड्छौँ पक्कै पनि बजार बजार पक्का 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 पक्का।
यहाँ घन्टी ड्याङ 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 बजाउन आइपुग्नुहुन्छ, टिङ टिङ टिङ। अब के लाग्छ तपाईँलाई कति सिट ल्याउला त? अब बालेनजी आइसक्नु भएको छ, अरू नयाँ वैकल्पिक शक्तिहरूलाई पनि तपाईँहरू आह्वान गरिरहनु भएको छ होइन? रविजीले पनि ढाड भाँचिने गरी होइन, ढाडको एक्सर्साइज हुने गरी नै झुक्नु भएको छ, किन कहिलेकाहीँ एक्सर्साइज गरेर पनि झुक्नुपर्छ नि त बलियो जिउ बनाउनको लागि। के लाग्छ अब 21 गते फागुनको निर्वाचनमा घन्टीले कति सिट ल्याउला? एब्सोल्युट मेजोरिटी ल्याउला कि 2/3 ल्याउला कि पहिलो दल होला कि के छ एक्सपेक्टेसन भन्नुहोस् त?
म यसमा अलिकति फेरि यसलाई जोडिहालेँ हजुरको रविजी सभापति, हाम्रो सभापतिको विषयमा। राष्ट्रिय स्वतन्त्र पार्टीको रवि सभापतिले 2080 सालमै जुन सरकारमा जाँदा, अहिले भएका दलहरूको नेतृत्वमा सरकारमा जाँदा पनि उहाँहरूले गरेको सम्झौताहरू नमानेरै उहाँ एउटा कारागारमा जानु परेको प्रतिशोधपूर्ण भएको हो। दोस्रो कुरा, उहाँलाई किस्तीमा दिएको प्रधानमन्त्री पनि खाइदिनँ भनेर उहाँले छोडेको कारणले पनि उहाँ प्रतिशोध भएको छ।
दोस्रो पटक छोड्नुभयो,
दोस्रो पटक छोड्नु पर्ने पहिला पहिला नेपाली काङ्ग्रेसले, तत्कालीन नेपाली काङ्ग्रेसले बरु प्रधानमन्त्री खानुहोस् भन्दा नि उहाँले जनताको सम्झौताको प्रधानमन्त्री खान्न भन्नुभएको हो नि त, सम्झौताको गृहमन्त्री बस्दिनँ भन्नुभएको नि। जतिसम्म कर्म गर्छु, जे उद्देश्यले राष्ट्रसभा स्थापित गरेको हो त्यो स्थापित गर्नको लागि त्यही कर्म मेरो मन्त्रालय गर्न पाउँछु भने खुल्ला भएर मन्त्री खान्छु भन्नुभएको कारणले गर्दा ती सबै कुरा आम जनताले बुझेका छन् र उहाँले 5 महिनामा दिनुभएको डेलिभरी पनि थाहा भइसकेको कारणले गर्दा अब राजनीति गर्ने के को लागि, नेता बन्न, मन्त्री बन्न, प्रधानमन्त्री बन्न हो, तथापि राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेको त्याग तपस्या आम जनताले बुझ्नुपर्छ। बुझ्नु भएको छैन भने तपाईँको मिडिया अझै बुझ्नुहुन्छ, फेरि बुझ्दै जानुहुन्छ। तर बुझ्नु पनि के छ भएको छ भने उहाँले हिजो पनि प्रधानमन्त्री त्याग्नुभयो, देशको लागि जनताको लागि काम गर्न पाइँदैन भने आज पनि राष्ट्रिय स्वतन्त्र पार्टीको लगभग लगभग बहुमत आउने पक्का राष्ट्र देशैभरि राष्ट्रमय भइसकेको छ।
एउटा एक कारणले मार्ग प्रशस्त सभापति पनि अझ आफ्नो कानुनी पढाउने केही एउटा राहत मिलेर बाहिर आइसक्नु भएको छ।
भनेको मार्ग प्रशस्त गरिदिनु भयो।
तथापि देशमा आम जनता रवि लामिछानेलाई कसरी भेटौँ, कसरी भोट हालौँ भन्ने भइसकेका अवस्थामा पनि आफ्नो रासोपाले भोलि बहुमत ल्याएर प्रधानमन्त्री आफ्नो हुन सुरक्षित प्रधानमन्त्री पनि अर्को साथीलाई दिन तयार हुनुभएको छ भने योभन्दा त्याग के खोज्ने, यहाँभन्दा त्याग कति। अब सभापतिले आजको देशमा आजको नेताहरू हेर्नुहोस्, हिजो 70 वर्षदेखिको स्थापित दलका नेताहरू हेर्नुहोस्, नयाँ नेताहरू हेर्नुहोस्, पदका लागि मोरी मटेका छन्, दुनियाँमा रहेछन्। एउटा सुरक्षित पद आजको देश रासोपाको अहिले भएको नेतामध्ये प्रधानमन्त्री हुन पाउने त रविजी बाहेक अरू थिएन नि अहिले भएकोमा। त्यो पनि उहाँले आफ्नो पद प्रधानमन्त्री बरु बालनजीलाई दिन तयार छु भन्ने खालको सम्झौता आइसकेका कारणले गर्दा अब धेरै कुरा त्यही भएर निहुरिनु छ, निहुरिने यो ढाडै भाँच्यो भने त घोप्टै पर्ने गरेर के निहुरिनु, त्यो चाहिँ मिल्दैन।
अब के लाग्छ तपाईँलाई पहिलो स्टेज मैले तपाईँलाई जस्ट इमेजिन गराएको एउटा काल्पनिक कुरा हो, तर हुन त हुन्छ फेरि पनि। पहिलो रवि लामिछाने र बालेन शाह उभिने स्टेज चुनावी मञ्चमा आम जनताको सहभागिता कति होला, त्यो मञ्चमा कस्तो खालको परिस्थिति होला, कतिको कल्पना गर्नुभएको छ प्रदीपजी?
त्यसलाई अब म काठमाडौँ जिल्ला सभापति नाताले पनि पार्टीको अब सभापतिज्यूको अहिले हाम्रो निर्देशन आइसकेको छैन। बालेनजीको यहाँ इन्ट्री हुने कुरा त इन्ट्री उहाँ रासोपाको नेता भइसक्नु भएको छ। हाम्रो उपसभापति स्वर्णिम उहाँको पेजमा हेर्नुहोस्, रासोपाको नेता बालेनजीलाई स्वागत छ भनिसक्नु भएको छ होइन, लेखिसक्नु भएको छ भनेपछि अब यत्तिको भएपछि हामीले पनि हाम्रो नेता को भन्दा बालेन शाह पनि रासोपाको नेता हो भनेर आज घोषणा गरी भनिसक्यौँ।
त्यो लेखिसकेको छ होइन?
अब उहाँलाई एउटा सम्बोधनसहित स्वागत गर्न पाए हुन्थ्यो भन्ने म जिल्ला सभापति नाताले हामी जिल्ला समिति आतुर छौँ तथा सभापति, त्यस कारणले स्वागत यही नै हुने हो।
तपाईँ पनि एकदम आतुर हुनुहुन्छ, तपाईँ त काठमाडौँ जिल्लाको सभापति हो, फेरि
स्वागत गर्ने कहाँ भन्ने कुरामा हाम्रो घण्टीघरको आँगन यो सानो छ, यहाँ अस्ति सभापति आउँदा भिडभाड त्यस कारणले त्यो कुरा अब समय आएपछि उहाँको पनि कार्यकारी भूमिकाबाट उहाँलाई छोड्नु पर्ने के के होला जोन पनि बुझाएर एउटा तिथिमिति तय भएपछि उहाँलाई चाहिँ हामीले मैले चाहिँ अब देशभरि काठमाडौँ हेर्दा हेर्दा यो आम जनतालाई दुःख दिने ठाउँमा भिडभाड गर्नु भएन, सबै कुरा गर्दा राजनीतिले गर्न पाउने अधिकार पाएको ठाउँमा नै भिरकुट मुन्न सोचेको छु, कल्पना गरेको छु।
यहाँ अलि अटाउँदैन जस्तो लाग्यो होला तपाईँलाई होइन?
त्यहाँ चाहिँ गरेर पनि दुईजना हाम्रो सभापति र बालेन नेता, हाम्रो राष्ट्रसभाको नेता दुईवटा नेताको सम्बोधन सुनेर यहाँ ल्याएर घन्टी बजाउनु पर्छ होला भन्ने मैले चाहिँ अनुमान गरिरहेको छु, प्लानमा छु। अब त्यस अनुसार गरौँला, तपाईँहरूले छिट्टै देख्नु पाउनुहुन्छ यो कुरा चाहिँ।
प्रदीपजी, अब काठमाडौँ 1मा तपाईँ उम्मेदवारी दिनुहुन्छ जस्तो लाग्दैन हामीलाई, 2मा पनि दिनुहुन्न, 3मा पनि तपाईँले दिनुहुन्न, 4 दिनुहुन्न, 5 दिनुहुन्न, 6 7 8 9 तपाईँ जाने 10मै हो।
10 हजुर
के छ तयारी?
हजुर होइन, म त विगतमा रासोपाको जन्मिन साथै रासोपाको अभियान, रविजीले ल्याएको अभियान र 20 जना केन्द्रीय सदस्य संस्थापकले ल्याएको अभियानै मन परेर चाहे 200 भोट आयो होस् रविजीको अभियान ठिक छ, यो देशलाई सघाउँछु भनेर म 10 नम्बर क्षेत्रबाट उम्मेदवार भएको लडेको हो।
तर काङ्ग्रेसको गढ हो 10 नम्बर, राजेन्द्र केसी राजनजीको कति पकड छ त्यहाँ भन्नुहोस्, प्रचण्डजी समेत हार्नु भएको ठाउँ हो त्यो।
त्यति गढ हो त्यो पकड प्रचण्डजीलाई 12,000 मतले हराउनु भएको थियो, मलाई 4,000 मतले हराउनु भयो। अब भनेपछि अब कुरा त अब त्यहाँ निर्धक्क छ 10 नम्बरबाटै मैले मेरो फेरि अब म हाम्रो पार्टीको नि विधि, हाम्रो पार्टीले ल्याएको कुरा के भने मेरो अप्सन पनि एउटा अप्सन भनेको अब त्यही संसदबाट एउटा लड्ने हो। तर यदि म हिजो संसद नलडाए फेरि म त वडा आएको लड्न तयार हुन्थेँ, त्याग गर्ने पनि जहाँबाट पनि सकिन्थ्यो। तर त्यो वडामा हिजो गरिसकेका कारणले गर्दा जनताले पनि चिनिसकेका, रोजिसकेका, त्यसमाथि काठमाडौँको फेरि 10 नम्बर क्षेत्र भनेको अलिकति ग्रामीण भेगै पर्छ, 3वटा नगरपालिका पर्छ, 29वटा पर्छ, त्यहाँ अलिकति भिजेको बुझेको त्यो भूगोल बुझेको मान्छे चाहिने सबै कुरा छ। तथापि पनि हाम्रो प्रक्रियाहरू छन्। तर म उम्मेदवार त त्यहाँबाट म उम्मेदवार दर्ता त
तपाईँको राम्रो छ त त्यहाँ? त्यो तपाईँको राम्रो छ त? तपाईँ हिजो कांग्रेस भन्दै हिँड्नुभयो, फेरि अब घन्टी बजाउँदै जाँदाखेरि मान्छेले पत्याउँछन् तपाईँलाई?
होइन, कांग्रेस भन्दा पनि प्रदीप विष्ट स्थापित भएको थियो। त्यो भनेको त्यो 74 साल अगाडिको कुरा हो। 74देखि म 79सम्म स्वतन्त्र थिएँ, स्वतन्त्र भएर बसेको थिएँ राजनीति सबै दल छोडेर, अब भयो पुग्यो भनेर। तर फेरि यो रविजीको अभियान आइसकेपछि जोडिएँ, यो जोडिँदै गर्दा फेरि काम कर्म गर्न थालेँ। आज काठमाडौँको 138 वडामा सङ्गठन विस्तार गर्दा, 11वटा पालिका निर्माण गर्दा, 10वटा निर्वाचन क्षेत्र क्षेत्रीय समितिसँग काम गर्दा, जिल्ला कार्य समितिसँग बस्दा, त्यहाँ पनि 29 वडाको संयोजन गर्दा मैले भ्याएसम्म दिने कामहरू दिएको छु। सबै खुसी नै हुनुहुन्छ आम जनता। रासोपामा देशैभरि हाल्न मन छ भने 10 नम्बर क्षेत्र मात्र होइन, काठमाडौँ 10 वटा क्षेत्र हामी सधैँ जित्छौँ।
अनि ठिक छ, भोट त भोलि जे हाल्दा पनि तपाईँलाई प्रश्न गर्न सक्छन् नि त। घर दैलोमा जाँदाखेरि तपाईँ हिजो कहिले तरुण दल भन्नुभयो, कांग्रेस भन्नुभयो, फेरि त्यो कङ्ग्रेसको राम्रै पकड भएको ठाउँ हो, किन राजेन्द्र केसीले पटक पटक बाजी मार्नुभएको, ह्याट्रिक गर्नुभएको ठाउँ हो। अनि प्रदीपजी तपाईँ फेरि कहिले के भोलि फेरि घन्टी छोडेर अन्त जानु होला के हो पारा भनेर सोध्न सक्छ नि त घर दैलोमा। नेतालाई त जनताले प्रश्न गर्छ नि त प्रदीपजी।
होइन होइन होइन, सोध्न पाइयो। तर म के भने अहिले रासोपा झिलिमिली भएपछि कांग्रेस छोडेर आएको होइन। मैले रासोपा जन्मिनुभन्दा 5 वर्ष अगाडि कांग्रेस छोडेको र म बालेनजीले 79को स्थानीय चुनाव यहाँ जित्दै गर्दा मेरो किर्तिपुर नगरपालिका मेरो 4 नम्बर वडा पर्छ, त्यहाँ तपाईँहरूले क्लिप्स हेर्नुहुन्छ, 9वटा भाषण गरेको छु, स्वतन्त्र सेटै जिताएको छु मेरो वडामा, स्वतन्त्र बुझ्नु भएन चिन्ह भनेपछि। त्यस कारण त्यो 9वटा 10वटा वडामध्ये 9वटा कांग्रेस जित्यो, मेरो कांग्रेस जित्यो, तर मेरो वडाको वडा अध्यक्ष सदस्य सबै रासोपा के अरे स्वतन्त्र जित्यो। त्यति जितेपछि असारमा पार्टी आयो भनिसकेपछि यसलाई मैले साउनसम्म मैले कुरेर हेरेँ, सबै विधान कार्य भाषापत्र थियो नि त्यो सामान्य थियो नि त्यो त, पढ्दै जाँदा ल यतिको ठिक छ बक राजनीतिकर्मी यहाँ चाहिँ जानुपर्छ भनेर लाग्यो। कुनै पार्टी छोडेर आँगन झिलिमिली भइसकेपछि भरिभरा भइसकेपछि ताली बजाएर चाहिँ आएको होइन म। त्यस कारणले गर्दा मैले तपाईँहरूलाई पहिला पनि भनेको छु, अब पार्टी छोड्ने भनेको त रविजीले छोड्यो भने उहाँले छोडे भोलिपल्ट छोडौला, तर अगाडि चाहिँ हुन्न।
ए रविजी जबसम्म रहनुहुन्छ तबसम्म प्रदीप विष्ट दायाँ बायाँ छैन भनेपछि त्यहाँका जनताले प्रदीप विष्ट को हो भने राम्रो चिनेका छन्।
त्यसैले एकदम एकदम अब एकदम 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 एकदम
तपाईँले पनि जनता चिन्नु भएको छ।
एकदम मजाले मैले पनि जनता, भूगोल, त्यहाँको वडा वडा गल्ली गल्ली बाटा, स्कुल, शिक्षा, स्वास्थ्यको समस्या होइन, त्यहाँको हेरिटेजहरू, त्यहाँको धार्मिक स्थलहरूदेखि लिएर त्यहाँका चाहिँ ऐतिहासिक चिन्ह जस्तो सुखा बन्दरगाह नेपालकै त्यहाँ बन्दैछ काठमाडौँको होइन, सबै कुरा सबै छ। अब त्यो तपाईँले मलाई भन्दा नि आम जनतालाई नै अलिक कहिलेकाहीँ सोधिदिनु होला त्यहाँको कस्तो छ भनेर। तथापि पनि हाम्रो राष्ट्रसभाको फेरि एउटा प्रक्रिया छ। उम्मेदवार त मैले त म दावेदार छु, म मेरो उठ्यो भने त्यहीँबाट उठ्छु भनेको छु नि त। अन्त म होइन, मेरो स्थान पनि त्यो, म जन्मजात थियो, 13 पुस्तादेखि म त्यहीँ बसेको, म 13 पुस्ता नेपाल एकीकरणदेखि मेरो पुस्ता त्यहीँ आएर बसेको हो।
1 देखि 9 सम्म तपाईँ नजाने।
आजसम्म हामी धान त्यहीँको धान बेचेर अझै पनि खान्छौँ काठमाडौँ भयो भने होइन। त्यस कारण मैले बस्ने ठाउँ त्यही हो, त्यहाँबाट अन्त जाने ठाउँ छ, मेरो परिचित ठाउँ त्यही हो। अब म यति नै भन्छु अहिले, के हुन्छ।
हस्, thank you Pradeep, हस्, thank you.
हस् हस्, नमस्कार, हस् हस्, ठिक छ ल, कता धेरै नसोधिनु।
भातसम्म।